नमस्कार, ज्ञान चौतारीमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो माध्यमबारे कुरा गर्दैछौँ जसले हाम्रो दैनिकीलाई अझै प्रेरणादायी र ज्ञानले भरिपूर्ण बनाउने एउटा लक्ष्य बोकेको छ। कहिलेकाहीँ हामी सबैलाई यस्तो लाग्छ, होइन त? दिनभरिको दौडधुप, यति व्यस्त जीवन, यस्तोमा केही नयाँ सिक्ने वा आफूलाई अलिकति उत्साहित बनाइराख्ने स्रोत कहाँ पो खोज्ने होला? हो, यही प्रश्नको एउटा राम्रो जवाब हुन सक्छ ज्ञान चौतारी। यो एउटा यस्तो ठाउँ हो जहाँ हाम्रो दैनिक जीवनलाई अझ उपयोगी र अर्थपूर्ण बनाउनका लागि विभिन्न सामग्रीहरू पाइन्छन्। ल, अब अलिकति भित्रै गएर हेरौँ है त, यो च्यानलले खासमा के कस्ता विषयहरू समेट्छ। सबैभन्दा पहिले सुरु गरौँ व्यक्तिगत विकासका सामग्रीबाट।
यहाँ व्यक्तिगत विकासमा केन्द्रित धेरै कुराहरू छन्, जस्तै आफूलाई सधैँ उत्प्रेरित कसरी राख्ने, आफ्नो विकास कसरी गर्ने, समय र जीवनलाई अझै राम्रोसँग कसरी व्यवस्थापन गर्ने, अनि सबैभन्दा महत्त्वपूर्ण सकारात्मक सोच कसरी विकास गर्ने। यी सबै कुरामा मद्दत गर्ने सामग्री यहाँ उपलब्ध छ।
अब अलिकति अगाडि बढौँ। प्रेरणा मात्रै भएर त भएन, हामीलाई व्यावहारिक ज्ञान पनि त चाहिन्छ, होइन र? हेरौँ यसले व्यावहारिक सिप विकास गर्न कसरी मद्दत गर्छ।
हो, प्रेरणासँगै व्यावहारिक ज्ञान पनि एकदमै महत्त्वपूर्ण छ। त्यसैले यहाँ सामान्य शैक्षिक सामग्रीदेखि लिएर बालबालिकाको सिकाइलाई कसरी रोचक बनाउने भन्ने बारे पनि सामग्रीहरू छन्। अझ विशेष गरी वित्तीय शिक्षा, ट्याली ट्रेनिङ र अकाउन्टिङ जस्ता सिपमूलक जानकारी पनि यहाँ पाउन सकिन्छ।
तर यी सबै सामग्रीहरू पछाडिको खास दर्शन चाहिँ के हो त? यो च्यानलको मूल उद्देश्य के होला? आउनुहोस्, अब यसको बारेमा कुरा गरौँ। र यही हो यस च्यानलको मूल मन्त्र। यहाँको सबैभन्दा महत्त्वपूर्ण विश्वास के हो भने ज्ञान आफूसँग मात्र राख्ने कुरा होइन। जब हामीले आफूले जानेको ज्ञान अरूलाई बाँड्छौँ, तब मात्रै आफ्नो र अरूको जीवनमा वास्तविक सफलता ल्याउन सकिन्छ। यदि यो विचार मन परेको छ र यो ज्ञानको यात्रामा सँगै अघि बढ्ने इच्छा छ भने ज्ञान चौतारी परिवारको हिस्सा बन्न सबैलाई हार्दिक स्वागत छ।
यो यात्रामा जोडिन पनि एकदमै सजिलो छ। सामग्रीहरूमा लाइक, सेयर र कमेन्ट गरेर आफ्नो विचार राख्न सकिन्छ। अनि हो, च्यानललाई सब्स्क्राइब गरेर त्यो घन्टी अर्थात् बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला है। यसो गर्दा कुनै पनि नयाँ जानकारी आउने बित्तिकै सबैभन्दा पहिले थाहा हुन्छ, केही पनि छुट्दैन।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। आज हामी कुन चाहिँ नयाँ कुरा सिक्ने त? किनकि सिकाइको यात्रा कहिल्यै रोकिँदैन। हरेक दिन एउटा नयाँ अवसर हो। धन्यवाद।